www.newslaya.com.
आर्थिक अभावका कारण उपचार गर्न र जीवन चलाउनै समस्या भएको परिवारलाई सहयोग जुट्न थालेको छ। सुनसरीको बराह नगरपालिका 8 सालबन्दीकी बालकुमारी रसाइलीको परिवारलाई सहयोग आउन थालेको हो। उक्त परिवारले भोगिरहेको समस्याको विषयमा न्युजलय.कमले समाचार प्रकाशन गरेसँगै विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूबाट सहयोग जुट्न थालेको हो। आइतबार रसाइली परिवार एकता समाजले नगदसहित खाद्यान्न र लत्ता कपडा सहयोग गरेको छ।
यस्तो दुःखमा परिराख्नु भएको थियो। हामीले अलिकति ढिलो थाहा पायौँ, तर ढिलो थाहा पाए पनि अब यहाँ चाहिँ हाम्रो परिवारलाई चाहिँ तत्कालीन आवश्यकता के के थिए त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले खाद्यान्न लत्ता कपडाहरू लिएर आयौँ। हाम्रो फाउन्डमा 50,000को अहिले थियो, त्यहीबाट हामीले लत्ता कपडा अनि खाद्यान्न ल्यायौँ। त्यस बावजुद पनि हामीले चाहिँ यो 20,000 रुपियाँ चाहिँ बालकुमारी दिदीको उपचारको लागि चाहिँ अहिले खर्च दिँदैछौँ हामीले। आज उहाँलाई अब उपचारको लागि धरान क्याम्पमा लगिँदैछ र फेरि पनि अब यो रसाइली परिवारको चाहिँ आवश्यकताहरूलाई मध्यनजर गरी हाम्रो रसाइली परिवारलाई चाहिँ निरन्तर रूपमा उहाँहरूलाई चाहिँ सहयोगहरू चाहिँ यसरी गरिराख्नेछ भनेर प्रतिबद्धता जनाउन चाहन्छु।
यसअघि इटरी र विराटनगरका केही सामाजिक सङ्घ संस्थाले समेत उक्त परिवारलाई खाद्यान्न र लत्ता कपडा वितरण गरेको थियो। देशका अन्य ठाउँ र विदेशबाट समेत सहयोग आउने क्रम सुरु भएपछि अहिले रसाइली परिवारको मुहारमा खुसी छाएको छ।
पहिले खानुको दुःख थियो, खाने चामलहरू, दालहरू, तरकारीहरू केही पनि थिएन। अहिले संस्थाहरूले सामानहरू ल्याइदिनु भएको छ अनि सुख भएको छु।
खाना समेत समस्या भएपछि घर छोडेर हिँडेका बालकुमारीका छोराछोरी पनि घर फर्किन थालेका छन्। घरमै नबस्ने 19 वर्षकी छोरी गीता र 16 वर्षको छोरा हरि र 11 वर्षको सही कुमार आजकल घरमै बस्न थालेका छन्। घरमा खाना समेत नभएपछि मागेर खाना घर छोडेर हिँडेका सही कुमारले अब घरमै बस्ने र पढ्न जाने इच्छा व्यक्त गरे।
घरमा दुःख भएर म चहटी गएको थिएँ, चहटीदेखि माग्नु गएको थिएँ, माग्नु गएकोदेखि अनि 1-2 महिनामा आएँ म चहटीदेखि। अनि संस्थाहरूले सहयोग गर्नुभयो। त्यहाँदेखि म फेरि पढ्न थाल्छु। अब म कहीँ पनि जान्न।
गरिबीका कारण उपचार नपाएर घरमै थलिएर बसेकी बालकुमारी रसाइलीलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। साथी फाउन्डेसनले रसाइलीलाई आइतबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि भर्ना गरेको हो।
ओछ्यानमा थलिएको अवस्था, यहाँको आर्थिक अवस्था अनि परिवारको एकदमै दयनीय अवस्था देखेर हामीले उहाँलाई उपचारका लागि धरानको बीपी क्याम्पमा लाँदैछौँ। उहाँलाई उपचार गरेर हामीले सकुशल फेरि उहाँको राम्रो अवस्था बनाएर यहाँ उहाँलाई घरमा ल्याइदिनेछौँ।
45 वर्षकी रसाइली बिरामी भएर 2 वर्षदेखि ओछ्यान परेकी थिइन्। गरिबीकै कारण श्रीमतीको उपचार गराउन नसकेपछि उनका श्रीमानले 8 महिना अघि कोशीमा हाम फालेर आत्महत्या गरेका थिए। घरमा खाना लाउन समेत समस्या भएपछि परिवारले मागेर जीविकोपार्जन गर्दै आएको थियो। रसाइली परिवारको बिजोग देखेपछि अहिले अन्य धेरै मनकारी दाताहरूले बालकुमारीको उपचारसँगै उनका छोराछोरीको पालन पोषण र शिक्षा दीक्षामा समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। न्युजलय.कमका लागि आशिष विश्वकर्मा।